नमस्कार। सर्वप्रथम म क्षमा चाहन्छु, आज एकदमै ढिलो भयो। मैले यस्तो कार्यक्रमहरू सकेसम्म म नराख्नु भन्ने आग्रह मैले गर्ने गरेको छु। मलाई समय मिलाउन एकदमै गाह्रो छ। अस्ति जसरी भए पनि गर्नु पर्यो भन्ने हुनाले मात्रै हुन्छ, सकेसम्म म 9 बजे कोसिस गरौँला भनेको। घरमा मैले 200 जनाभन्दा बढी मान्छेलाई भेट्नुपर्छ बिहान घरमा, त्यो पनि 2 घन्टामा है। त्यही फेरि मैले नभेटिकन हिँडेँ त्यसको अर्कै अफर आउँछ होइन। धेरै नै समस्या छ, मैले अहिले पनि धेरै मान्छेले छोडेर आएँ। हुनाले अब मन्त्रालयमा पनि त्यस्तै छ, समस्या छ एकदमै। तिनवटा तिनवटा मन्त्रालय भ्याउनु पर्ने, त्यो माथि अरू जिम्मेवारीहरू पनि छन्। त्यो भएको हुनाले अलिकति ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। अब पत्रकार साथीहरूले एउटा इतिहास बनाउनु भएको छ, 22 वर्षको जुन इतिहास तामाङ पत्रकारिताको एउटा संस्था बनाएर यो 22औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना, बधाई छ। यो एउटा पत्रकारिता भनेको एकदमै महत्त्वपूर्ण क्षेत्र हो। अघि पनि धेरै कुरा आयो। अब पत्रकारिता एउटा इस्यु बेसमा चाहिँ पत्रकारिता होस्, व्यक्तिगत कुराहरूमा व्यक्तिगत लाञ्छना लगाउने भन्दा पनि एउटा क्रेडिबल पत्रकारितामा अगाडि बढ्दाखेरि एउटा नैतिकता, नैतिकवान पत्रकारिता चाहिँ मा लाग्न म सबै साथीहरूलाई आग्रह पनि गर्दछु। र सबै साथीहरूले जुन हिसाबले विभिन्न पत्रकारिता क्षेत्रमा राम्रो चाहिँ उपस्थिति जनाउनु भएको छ, विभिन्न मिडियाहरूमा, मेन स्ट्रिम मिडियाहरूमा तामाङ पत्रकार साथीहरू एकदमै राम्रोसँग आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। म धेरैलाई भेटघाट हुन्छु, चिन्छु पनि र इस्युहरूमा छलफल पनि हुन्छ। र मैले धेरै साथीहरूसँग भेट्न सकिनँ होला। तपाईँहरूले इन्डिभिजुअली अथवा ग्रुपमा पनि छलफल गर्न सक्नुहुन्छ मन्त्रालयमा र घरमा पनि चाहिँ तपाईँहरू हामी छलफल गरेर केही इस्युहरूमा हामी अगाडि बढ्न सक्छौँ। मैले गर्न सक्ने विषयहरूमा र मन्त्रालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म प्रतिबद्ध भएर अगाडि बढाउनेछु भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब तामाङ पत्रकार साथीहरूको केही विषयहरू र संस्थागत विषयहरू र समूहगत विषयहरूमा पनि हामी छलफल गरौँ। र अरू विषयमा मैले जुन किसिमले लामो समयसम्म एउटा इनर्जी सेक्टरमा काम गरेर अहिले मन्त्रीको हैसियतमा एउटा अवसर भनौँ, चुनौती प्राप्त गरेको छु। यसलाई सही समयमा सदुपयोग गर्नुपर्ने छ। अहिले चुनावको समयमा हामीले यो पत्रकारिताको माध्यमबाट चुनावलाई आगामी दिनमा सही रूपले र सही व्यक्तित्वहरूको निर्वाचनमा निर्वाचित होस् भन्ने हिसाबले नै प्रमोसन गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने हुन्छ र पत्रकार साथीहरूको त्यसमा ठुलो भूमिका हुन्छ। अब एउटा परिवर्तनको सङ्घारमा अब अर्को सरकार कस्तो आउने, अर्को नेतृत्व कस्तो आउने भन्ने कुरामा तपाईँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ। आम पब्लिकमा तपाईँहरूले पठाउने मेसेज, तपाईँहरूले पठाउने जुन किसिमको सञ्चार क्षेत्रले दिने जुन मेसेज छ त्यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै सही मान्छेहरूलाई प्रमोसन हुने हिसाबले गर्नुहोला भन्ने मेरो आग्रह छ। र मैले पनि एउटा राजनीतिक व्यक्ति त होइन, तर अहिले मन्त्रीको हैसियतमा आइसकेपछि एउटा राजनीतिक व्यक्तिको हैसियतले अगाडि बढ्ने काम गरेको छु। राजनीति गर्छु भनेर मात्रै नहुँदो रहेछ, अवस्था र परिस्थितिले आउँदो रहेछ। हिजो म एउटा कर्मचारीको हैसियतमा थिएँ, आज एउटा मन्त्रीको हैसियतले आएको छु। अब आगामी दिनमा एउटा देशमा परिवर्तनको लागि, देशको एउटा समग्र क्षेत्रको उज्यालोको लागि राजनीतिक क्षेत्रमा लाग्छु भनेर लागेको छु। त्यसमा पनि तपाईँहरूको पूर्ण समर्थन रहनेछ भन्ने म आशा गर्दछु। यति भन्दै म तपाईँहरूलाई धन्यवाद।